ईश्वरमा विश्वास गर्छु भन्नेहरू आँखाको बदला आँखा फुटाउँदा, गोलीको बदला बम पड्काउँदा, ज्यान गुमाएका निर्दोष निहत्थाको लासमाथि उभिएर धर्मको अर्थ बुझाउन सक्छौ? अब हाम्रो पालिमा नि म नि विदेशै आउँछु भनेर चाहिँ मैले माइन्डसेट बनाएको थिइनँ। पहिला चाहिँ नेपालमै पढ्छु भन्ने थियो। अब मेरो चाहिँ एउटा डोर क्लोज भएपछि अरू डोर धेरै थिएन कि नेपालमा। अब त्यो बिजुली मेसिन भन्ने फिल्म हामीले बनायौँ होइन। बिजुली मेसिन चाहिँ अहिले एमाजोन प्राइममा पनि छ, युट्युबमा पनि फ्रीमा हेर्न सकिन्छ। एमाजोन स्टोरी इन्भेस्टमेन्ट, स्टोरीको त्यो साइन्स एलिमेन्टलाई स्ट्रङ बनाउने इन्भेस्टमेन्ट, अनि पछि नेपालमा त्यति राम्रो वर्क नगरेपछि इन्टरनेसनल सर्किटमा ल्याउने चाहिँ मेरो रोल हो। त्यो सङ्घ संस्थाहरू चलाउने नेपालीहरूलाई चाहिँ हाम्रो नेपालसँग जोडिएर राजनीति चाहिँ नगर्नलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
साहित्य केवल अक्षर होइन, यो आत्माको आवाज हो। आवाज आज हामीसँग हुनुहुन्छ, जसले अमेरिकाको व्यस्त जीवनभित्र पनि नेपाली मन, माटो र मौनताको गहिराईलाई कवितामा उतारिरहनु भएको छ। पाँचखाल काभ्रेबाट यात्रा सुरु भएर अमेरिका पुगेर उहाँले युनिभर्सिटी अफ टेक्ससबाट विज्ञानमा स्नातकोत्तर गर्नुभयो। अनि विस्कन्सन मेडिसन विश्वविद्यालयबाट साउथ एसियन स्टुडेन्टमा स्नातकोत्तर गर्नुभयो। उहाँले लेखेका कविता अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा सुरक्षित छन्। उहाँले चाहिँ विभिन्न बुकहरू, किताबहरू लेख्नु भएको छ, जस्तो गहिरो कविता सङ्ग्रह अल्टिमेट आकाश र जस्तो शक्तिशाली उपन्यास मार्फत नेपाली साहित्यमा आफ्नो अमिट छाप छोड्नु भएको छ। यसै गरी विज्ञान र फिल्मको सङ्गम देखाउने फिल्म बिजुली मेसिनमा उहाँले प्रड्युसर र वैज्ञानिक सल्लाहकारको भूमिका समेत निभाउनु भयो। स्वागत छ कवि, लेखक, अनुसन्धानकर्मी अनि चेतनशील नेपाली आवाज सन्तोष लामिछाने। स्वागत छ दाइ हजुरलाई।
Thank you.
मैले केही गलत भने यहाँको बारेमा?
यसमा अब मैले स्नातकोत्तर गरेको चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा, अनि मास्टर्स गरेको चाहिँ public policy, international public affairs भन्छ होइन, त्यही नै हो, अरू त सबै ठिकै। अनि कविता सङ्ग्रहको टाइटल चाहिँ चामल खानेहरू र चौलानी पिउनेहरू।
ए, यो हजुरको यो सङ्ग्रहबाट एउटा हजुरले केही सुन्न लायक जनतालाई, पब्लिकलाई, हेर्ने मान्छेहरूलाई हजुरले मनले छोएको एउटा केही सुनाएर यो कार्यक्रमको सुरुवात गरौँ न।
हस्, कविता चाहिँ यो चामल खानेहरू र चौलानी पिउनेहरू कविता सङ्ग्रहबाट मैले एउटा कविता भन्छु। यो कविताको शीर्षक चाहिँ अर्थ। सुनका कोपरा हुनेहरू भोक ओढेर निराहार लमतन्न पल्टेका केटाकेटीका आँखामा आँखा मिलाई सम्पन्नताको अर्थ बुझाउन सक्छौ? ईश्वरमा विश्वास गर्छु भन्नेहरू आँखाको बदला आँखा फुटाउँदा, गोलीको बदला बम पड्काउँदा, ज्यान गुमाएका निर्दोष निहत्थाको लासमाथि उभिएर धर्मको अर्थ बुझाउन सक्छौ? भोगविलासका लागि घम्साघम्सी गर्नेहरू, एक्लोपनमा आत्मदाह गर्ने धनकुबेरहरूलाई, हस्याङ फस्याङमा अनि सधैँ बेचैन हुनेलाई, अरूको राम्रो देखेर डाह भई लुटपाट हानमार गर्नेलाई तिनका शैक्षिक प्रमाणपत्र तेर्स्याउँदै सन्तुष्टिको अर्थ बुझाउन सक्छौ? अन्तरिक्षमा रकेट पठाउनेहरू, मङ्गल यात्राको टिकट काट्नेहरू यही धरतीमा मामुली झाडा पखालाले लाखौँ मानिसको मृत्यु हुँदा ती विभत्स दृश्यको वरिपरि विकासको अर्थ बुझाउन सक्छौ? मुखमा राम राम बगलीमा छुरा हुनेहरू, व्यवहारमा बेकाम ठुला ठुला कुरा हुनेहरू, अन्तर मनको ऐना हेरेर सत्य अनि झुटको अर्थ बुझाउन सक्छौ?
वाह, कस्तो राम्रो दाइ।
अर्थ। Thank you.
अनि कहिले यो सिर्जना गरेको चाहिँ कहिले हजुरले कहिले गर्नुभयो? केही छ यसको ब्याकग्राउन्ड, कसरी सिर्जना भयो?
ठिक छ। यो कविताको चाहिँ मैले बच्चैदेखि लेख्थेँ, अनि लेख्दै जाँदा लेख्दै जाँदा चाहिँ कस्तो भयो भने एउटा टाइममा आएपछि चाहिँ म्याडिसन विस्कन्सिनमा बस्दै गर्दाखेरि त्यहाँ चाहिँ साहित्यको चाहिँ अलिकति कविता, कोठे कवितादेखि यस्तो कविता प्रतियोगिताहरू भइरहने होइन। अनि त्यहाँ चाहिँ लेख्दै लेख्दै जाँदाखेरि नयाँ लेख्न पनि थालियो। अमेरिका आएको धेरै वर्ष चाहिँ लेखिएको थिएन। त्यसपछि अब कविताहरू चाहिँ कस्तो भएछ भने 50-60वटा कविता जस्तो चाहिँ भएछ। त्यसपछि एउटा कविता सङ्ग्रह नै प्रकाशित गर्ने हो कि भन्ने आइडिया आयो। त्यसपछि चाहिँ अब त्यो भनौँ न लेख यो सङ्ग्रहमा चाहिँ मेरो बच्चा बेलादेखि लेखेको कवितादेखि पछिसम्म अलि भनौँ न एडल्ट भइसक्दासम्म पछि लेखेको जोडिएको छ कि यसमा चाहिँ धेरै लामो अन्तरालमा लेखिएको कविताहरूको सङ्ग्रह हो कि यो चाहिँ।
अनि हजुरले त्यो लिबर्टीमा एउटा कविता हजुरको सङ्ग्रह त्यहाँ गएको छ नि होइन?
लाइब्रेरी अफ कङ्ग्रेसमा छ यो किताब।
हो त्यो।
यो किताब चाहिँ लाइब्रेरी अफ कङ्ग्रेसमा पनि सबमिट गरेको थियो, अनि उहाँहरूले चाहिँ एक्सेप्ट गरेर यो कविता सङ्ग्रह चाहिँ लाइब्रेरी अफ कङ्ग्रेसमा पनि आर्काइभ भएको छ यो चाहिँ।
ए त्यही त, त्यो चाहिँ असाध्यै असाध्यै राम्रो लाग्यो मलाई चाहिँ। यो मान्छेहरूको प्रायःले त्यस्तो गर्दैनन् नि होइन, आफ्नो भएको सिर्जनालाई सबमिट गर्ने त्यो गर्ने गर्दैनन्।
हजुर,
यिनीहरूले कसरी रिभ्यू गर्छ यो भित्रको कन्टेन्ट चाहिँ कस्तो छ भनेर?
यस्तो छ, यो लाइब्रेरी अफ कङ्ग्रेसमा चाहिँ उनीहरू चाहिँ एकदमै धेरै डाइभर्सिफाइड ऊहरू पनि राख्न खोज्छन्। अनि त्यसमा हामीले सबमिट गर्दाखेरि चाहिँ उनीहरूले यदि यो क्याटेगोरीमा अहिलेसम्म कुनै पनि किताब छैन उनीहरूको भने चाहिँ, र उनीहरूलाई अब उनीहरूको डिभर्सिटीमा, बुकको डिभर्सिटीमा अब उनीहरूको क्राइटेरिया होला, एक्ज्याक्टली त मलाई थाहा भएन, तर मैले चाहिँ यो कविता लेख्दाखेरि 5-7वटा, I don't know कति 10वटा जति कविताहरू चाहिँ मैले अङ्ग्रेजीमा पनि अनुवाद गरेको छु कि यही सङ्ग्रहमा। यसलाई चाहिँ मैले Porridge Eater and Gruel Drinkers भनेर पनि, अब लिटरल ट्रान्सलेसन त चामल खाने र चौलानी पिउनेहरूको लिटरल ट्रान्सलेसन त अलि फरक हुन्छ, तर त्यो एसेन्स पनि नजानी गरी Porridge Eater and Gruel Drinkers भनेर यही कवितालाई मैले ट्रान्सलेट पनि गरेको छु कि यो किताबमा चाहिँ।
हजुर।
अनि त्यस्तो 10वटा जति कविता मैले नेपालीबाट इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर राखेको छु क्या। अनि मैले किताब चाहिँ ल यो नेपाली साहित्यको एउटा स्याम्पल हुनसक्छ भनेर चाहिँ लाइब्रेरी अफ कङ्ग्रेसमा पनि सबमिट गरेँ। त्यसपछि उनीहरूले चाहिँ यसलाई चाहिँ क्याटलगमा राख्यो भनौँ न। हो।
यो साहित्यको विषयमा, यो किताबको विषयमा एकैछिनमा फर्केर आइहाल्छु। हजुरलाई यो नेपालबाट हजुर काभ्रेमा जन्मिनुभयो, पाँचखालमा जन्मिनुभयो होइन, त्यसपछि काठमाडौँ आएर पढ्नुभयो, त्यसपछिको अमेरिका यात्राको बारेमा कुरा गर्न मिल्छ? 2002मा आउनुभयो क्यारे अमेरिकामा होइन?
अँ अँ मिल्छ।
हाम्रो अफ क्यामेरामा कुरा भएको थियो, त्यो बारेमा अलिकति भ्युवर्सलाई अलिकति केही भनिदिनु न हजुरको यात्राको बारेमा, कसरी आउनुभयो र कसरी हजुरले डिग्री हासिल गर्नुभयो र आफ्नो जिन्दगी कसरी कसरी चलिरहेको छ त्यो बारेमा अलिकति।
हजुर, हुन्छ। हुन्छ। म चाहिँ पहिला अब पाँचखालमा जन्मेँ, त्यसपछि 8-9 वर्ष हुँदाखेरि काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ म एसएलसी पछि सेन्ट जेभियर्स कलेज भन्ने थियो त्यहाँ माइतीघरमा, त्यहाँ चाहिँ मैले आइएससी पढेँ। त्यति बेला चाहिँ +2 पनि थियो, आइएससी पनि थियो। सेन्ट जेभियर्सले चाहिँ टियुकै अन्तर्गत आइएससी प्रोग्रामबाट चाहिँ करिकुलम थियो त्यहाँ। अनि आइएससी गरेपछि चाहिँ त्यहाँ धेरै जस्तो चाहिँ युवाहरू चाहिँ अब सेन्ट जेभियर्स चाहिँ एकदम कम्पिटेटिभ स्कुल, त्यहाँ चाहिँ राम्रो राम्रै विद्यार्थीहरू हुन्थ्यो। अनि धेरै जस्तो चाहिँ अब विदेशै जाने पहिल्यै उनीहरूको तयारी हुन्थ्यो। अनि मैले विदेशै जान्छु भनेर त प्लान बनाएको थिइनँ। त्यहाँ इन्जिनियरिङ क्याम्पस पुलचोकतिर नेपालमै पढ्छु भन्ने थियो। अनि पुलचोकमा मेरो पहिलो एटेम्प्टमा मैले त्यो भनेको जस्तो विषय पढ्न नपाउने भएँ इन्ट्रान्स एक्जाममा। अनि त्यसपछि ल अमेरिका को यहाँ एउटा कलेज एप्लाई गरियो, अनि ठ्याक्क भिसा पनि फ्याट्ट भइहाल्यो कि। त्यसपछि अब एज अ स्टुडेन्ट 2002मा अब यत्तिकै अब सोच्दै नसोची पनि अब अप्सन नेपालमा अब अरू अनलिमिटेड अप्सन भयो भए त्यतैतिर पढिन्थ्यो होला होइन। अब ट्राई गरौँ त भन्दा भन्दै ट्राई गऱ्यो, भिसा पनि भयो। त्यसपछि त्यसरी अमेरिका आइपुग्यो। अमेरिकामा आउँदाखेरि चाहिँ एकदम म यहाँको साउदर्न आर्कन्सा युनिभर्सिटी भन्ने, आर्कन्सा भनेको one of the rural state हो कि अमेरिकाको चाहिँ, आलाबामा यो आर्कन्सा भनेको चाहिँ स्टेटहरू चाहिँ अलि रुरल अलि कन्ट्री नै मानिन्छ। अनि त्यहाँको एउटा सानो कलेज टाउन म्याग्नोलिया आर्कन्सामा चाहिँ आएँ। त्यहाँ आएँ अनि त्यहाँ चाहिँ अब फेरि हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ काम नगरी हामी पढ्न नसकिने होइन, हामीले एक सेमेस्टरको फी ल्यायो भने अनि त्यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, पढ्नु पऱ्यो, अनि त्यो पुऱ्याउनलाई चाहिँ अब काम गर्नै पर्ने। अनि त्यहाँ जुन त्यहाँ एक वर्ष जति त अब घरबाट ल्याएको पैसाले यहाँ भएको अलिअलि रिलेटिभहरूले हेल्प गर्नुभयो। त्यसपछि त अब कि त काम गर्नु पऱ्यो, काम पाउनु पऱ्यो क्याम्पसमा, कि त बाहिर गएर काम गरेर आउनु पऱ्यो। अनि त्यसरी चाहिँ एक वर्षलाई पुग्ने कमाइ होइन, कि पार्ट टाइम काम गरेर कि अब समरमा काम गरेर लिएर आएर त्यसरी पढ्ने त्यहाँ चलन थियो। अरू स्टुडेन्टहरू धेरै चाहिँ ओसन सिटी यो जहाँ चाहिँ समरमा काम पाइन्छ त्यति बेला धेरै काम गरेर अनि त्यो एक वर्षलाई पुग्ने खर्च लिएर आउने त्यसरी चाहिँ चलाउँथ्यो। अनि अलिअलि अन क्याम्पस काम गर्ने होइन। अनि धेरैजना इन्टरनेसनल स्टुडेन्ट भएपछि त्यति अन क्याम्पस काम पाउनु पनि गाह्रो। त्यसपछि त्यहाँ चाहिँ अब मलाई त्यो अलि स्ट्रगल भयो त्यही अन क्याम्पसमै काम पाउन। अनि बाहिर पनि त्यस्तो धेरै नै अब काम गर्न मिल्ने सिचुएसन थिएन क्या। अनि नेपाली स्टुडेन्टहरूले त अब फेरि लिगली त अब काम गर्न नि मिल्दैन, त्यो अन क्याम्पसमा मात्रै मिल्ने हुन्थ्यो होइन। अनि मान्छेहरूले चाहिँ बाहिर बाहिर क्यासमा अब होइन त्यसरी पनि काम गरेर चलाउने हुन्थ्यो। त्यहाँ त्यो सिचुएसन नभएपछि क्यालिफोर्निया मुभ भएँ। मेरो मामा हुनुहुन्थ्यो, अहिले पनि यहीँ हुनुहुन्छ स्याक्रामेन्टोमा। अनि क्यालिफोर्निया आएँ, यहाँको चाहिँ कम्युनिटी कलेजहरू चाहिँ अलिक सस्तो हुन्छ, अनि यहाँ कम्युनिटी कलेजमा पढेँ एक सेमेस्टर जति। अनि फेरि मेरो चाहिँ त्यति बेलासम्म मैले आफ्नो ग्रेड पोइन्ट एभरेज भन्छ स्कोरहरू चाहिँ राम्रै राखेको थिएँ। अनि टेक्ससको एउटा युनिभर्सिटीमा एप्लाई गरेँ। अनि टेक्ससको एउटा युनिभर्सिटीमा एप्लाई गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई पार्सियल स्कलरसिप अनि इनस्टेट ट्युसन दिने भन्ने भयो। कस्तो इनस्टेट भयो भने चाहिँ एकदम इन्टरनेसनल स्टुडेन्टले तिर्ने इन्टरनेसनल स्टुडेन्ट फीभन्दा अलिक कम हुन्छ क्या, यहीँको डोमेस्टिक मान्छेले तिर्ने जस्तो फीमा पनि अलिकति ट्रान्सफर स्कलरसिप भनेर स्कलरसिप दियो होइन। अनि त्यो दिइसकेपछि चाहिँ म टेक्सस मुभ भएँ फेरि। अनि त्यहाँ चाहिँ 2004 3 2002मा आएँ, 3मा यता आएँ, फेरि 4को स्प्रिङदेखि म 7को मेसम्म त्यहाँबाट इलेक्ट्रिकल इन्जिनियरिङ गरेर मैले ग्रेजुएट गरेँ। त्यहाँबाट ग्रेजुएट गरेपछि इलेक्ट्रिकल इन्जिनियर गरेँ एक वर्ष। अनि त्यसपछि म फेरि ब्याक स्याक्रामेन्टो नै आएँ, क्यालिफोर्निया काम गर्न आएँ होइन। त्यहाँबाट एउटा कन्सल्टिङ कम्पनीको थ्रुबाट इन्जिनियरिङकै काम, यो AT&T office थियो स्याक्रामेन्टोमा, त्यहाँ काम गर्न थालेँ। त्यसपछि फेरि अब त्यति बेला चाहिँ कस्तो थियो भने काम गर्दै गएपछि हामी अप्सनल प्र्याक्टिकल ट्रेनिङ भनेर काम गर्न पाउँथ्यो एक वर्ष। अनि स्टेम फिल्डको मान्छेहरूलाई चाहिँ अलि बढी एक्सटेन्ड गर्न पनि टाइम दिएको थियो। अब त्यसपछि कि त तपाईँको अब त्यो भिसा एक्सपायर हुनुभन्दा अगाडि फेरि स्टुडेन्टमै जानु पऱ्यो, कि त तपाईँको कम्पनीले स्पोन्सर गरेर H1B visa गरिदिनु पऱ्यो क्या। अनि त्यति बेला कस्तो थियो भने H1B visa पनि एकदमै कम्पिटिसन, अनि त्यो ब्याचलर्स मात्र गरेको मान्छेहरूलाई चाहिँ लटरी ड्रबाट पर्नुपर्ने। अनि त्यो लटरी ड्रमा चाहिँ मेरो कम्पनीले चाहिँ H1B sponsor गरिदिने भन्ने पनि परेन। नपरेपछि अनि म ब्याक फेरि अब स्टुडेन्ट स्ट्याटसमै जानुपर्ने भयो। अनि त्यसपछि त्यहाँ चाहिँ त्यति बेलासम्म चाहिँ मेरो एट the time मेरो साथी बिन्दुसँग चाहिँ मैले उसको चाहिँ उसले चाहिँ मास्टर्स सिद्ध्याएर काम खोजिरहेको थियो। अनि उसले चाहिँ विस्कन्सिनमा काम पायो, विस्कन्सिन मेडिसनमा। अनि म पनि यहाँ चाहिँ अब मेरो त्यो भिसाहरूको कुरा त्यति मिलेन, त्यसपछि अब कन्टिन्यू गर्नु पऱ्यो एजुकेसन भनेर ऊ जहाँ गयो त्यहीँ म पनि मास्टर्स गर्न गएँ, विस्कन्सिन गएँ। अनि त्यहाँबाट मैले पब्लिक पोलिसी, यो एनर्जी पोलिसी, ऊर्जा नीतिमा चाहिँ मास्टर्स गरेँ। त्यहाँ मास्टर्स गरेँ, उसले काम गरिरहेको थियो। त्यसपछि अब हामी त्यहीँ बिहा पनि गरियो। अनि 14 वर्ष जति विस्कन्सिन बस्यो। अनि म चाहिँ त्यही अब ऊर्जा सम्बन्धी नीतिमा कन्सल्टिङ, एडभाइजरी कन्सल्टिङमा काम गरेँ।
ए भनेपछि त हजुरलाई यो त्यो भिजाकै कारणले गर्दा मास्टर बन्नु भएको रहेछ भन्दाखेरि फरक नपर्ला होइन?
फरक पर्दैन। यदि मेरो चाहिँ ब्याचलर्समै मैले अब निष्फिक्री काम गर्न पाउने भए, ग्रिन कार्ड जस्तो भएको सिचुएसन भए मैले जबै अलि मेरो अलि बढी पोटेन्सियल हुन्थ्यो होइन। जस्तै म जुन कन्सल्टिङ कम्पनी थ्रुबाट जानु पर्यो त्यो मैले गर्नु पर्दैन थियो, किनभने मसँगैको अब म क्लासमा टप 5मा टप 5%मा पर्थेँ होला। अब मेरो अरू सबै साथीहरू त्यहाँको लकहिड मार्टिन त्यो भनौँ न डिफेन्स कम्पनीदेखि लिएर सबैतिर गए। अब हामी त इन्टरनेसनल स्टुडेन्टहरूको त भिसाले गर्दा सबै कम्पनीले हामीलाई हायर पनि नगर्ने होइन। अनि त्यसपछि हायर गरे पनि अब त्यही एक वर्ष डेढ वर्षपछि भिसाको प्रब्लम होइन। अनि त्यो हिसाबले मास्टर्स गर्नु पर्ने, त्यो स्ट्याटस मेन्टेन गर्न नि मास्टर्स गर्नै पर्ने चाहिँ सिचुएसन आएको हो क्या खास। यदि त्यो नहुँदो हो भने म अब कुनै अर्कै कम्पनीमा गएर पछि आफ्नो तरिकाले सोचेर कुनै बेला मास्टर MBA त गर्थेँ होला, तर त्यो चाहिँ त्यो आफ्नो मर्जीले भन्दा पनि निडले भएको कुरा हो भन्छु म चाहिँ।
मलाई अलिकति त्यो हाम्रो पालामा चाहिँ कस्तो थियो भने सबै मान्छेहरूको त्यो ट्रेनै +2 गरेपछि विदेश जाने भन्ने, विदेश जाने भन्ने, त्यो कन्सल्टेन्सीहरू भरिभराउ हुने अनि असाध्यै धेरै विदेशको मोह थियो क्या। हजुरको पालामा त त्यति धेरै मोह त थिएन, मान्छेहरूले त सकेसम्म गाउँमै बस्ने घरमै बस्ने टाइपको त्यो इन्भाइरोमेन्ट पनि, बाहिर पनि त्यति धेरै चहलपहल हुन्थेन। त कसरी विदेशै जाने भनेर त्यो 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 माहौल, त्यो हजुरको समयको त्यो माहौल चाहिँ कसरी विदेश जाने भन्ने चाहिँ कसरी भयो नेपालमा छँदा?
अब हाम्रो पालिमा नि म नि विदेशै आउँछु भनेर चाहिँ मैले माइन्डसेट बनाएको थिइनँ। पहिला चाहिँ नेपालमै पढ्छु भन्ने थियो। अब मेरो चाहिँ एउटा डोर क्लोज भएपछि अरू डोर धेरै थिएन कि नेपालमा। अब जस्तै त्यो पुल्चोकमा मैले इन्जिनियरिङमा अब कि त मैले पैसा लगानी गरेर मैले भनेको सब ठ्याक्क उसमा मैले नाम ननिस्केपछि टपमा होइन, अब मैले भनेको पढ्न नपाएपछि त अब मैले पैसा तिरेर पढ्ने अप्सन हुन्थ्यो, पैसा तिरेर म नपढ्ने, म कुर्ने, अब नभए अरू अप्सन खोज्नेमा म गएँ होइन। अनि नेपालमै बस्नको लागि चाहिँ मलाई अब त्यति अरू डोर्स थिएन क्या, प्राइभेट कलेजहरू त्यति रेपुटेड पनि थिएनन्, त्योभन्दा त बरु विदेशमै आउँ चान्स लिउँ भन्ने भयो क्या। अनि त्यो सिचुएसन हो। अनि प्रायः युवाहरूको प्रायः त्यही नै होला क्या, अब सर्टेन लिमिटेड स्पट हुन्थ्यो सर्टेन ठाउँमा चाहेको ठाउँमा, अनि अप्सन कम हुन्थ्यो, ठ्याक्क भनेकै सब्जेक्टहरू पनि सबैले पढाउँदैन थियो। अनि त्यो भएपछि त्यो कारणले पनि होला। अनि त्यसपछि अब त्यति बेलासम्म त त्यति एकदमै त्यस्तो ट्रेन्ड आइसकेको थिएन। हामी हाम्रो पछिको हुँदै चाहिँ एकदमै धेरै विदेशमा, नेपालमा त बस्दै नबस्ने भन्ने जस्तो चाहिँ पछि अलिक पछि हुँदै गएको होला सायद।
हजुरले त्यही इलेक्ट्रिकल इन्जिनियरिङ गरेपछिको प्रभाव हो हजुरले बिजुली मेसिन भन्ने एउटा फिल्ममा काम गरेको कि कसरी त्यसको सुरुवात कसरी भयो र कसरी त्यो अगाडि कसरी बढ्यो त्यसको बारेमा अलिकति जाउँ न।
अब त्यो बिजुली मेसिन भन्ने फिल्म हामीले बनायौँ होइन। बिजुली मेसिन चाहिँ अहिले एमाजोन प्राइममा पनि छ, युट्युबमा पनि फ्रीमा हेर्न सकिन्छ, एमाजोन प्राइममा चाहिँ रेन्ट गर्नुपर्छ होइन। अब त्यो फिल्म चाहिँ अब यो म फिल्म मेकर होइन होइन, अब म साहित्यमा मेरो इन्ट्रेस्ट, यो चाहिँ मेरो के भन्छ फेटले गर्दा भनौँ न, यो मेरो उसमा थियो कि यो हुन्छ नि भाग्यमा त्यो मेरो आइपुग्नु पर्ने त्यो फेट भन्छ कि म त्यसलाई, अब के भनिन्छ हामी नेपालीमा होइन, त्यो परेर आएको जस्तो लाग्छ क्या। किनभने अब त्यो जुन कथा लेख्यो त्यो साथी हामी पहिला आइएससी पढ्दाखेरिको साथी हो मेरो होइन, हामी स्कुलदेखि नै साथी थियौँ। पछि आइएससी मैले सेन्ट जोसेफबाट गरेँ, ऊ त्रिचन्द्रमा पढ्थ्यो। अनि हामीले यस्तो कुराहरू भइरहन्थ्यो, उसलाई चाहिँ फिल्म मेकिङतिर एकदमै धेरै इन्ट्रेस्ट होइन, डाइरेक्टर नवीन अवालको कुरा गर्दैछु म। अनि उसले चाहिँ उसको कन्सेप्ट हो यो स्टोरी चाहिँ होइन, पहिला उसले फुल स्क्रिप्ट लेखिसकेपछि अनि मलाई consult as a science consultant मलाई चाहिँ साइन्स कन्सल्टिङ दिनु पऱ्यो, यसलाई गर्नु पऱ्यो भन्ने हिसाबले म कहाँ त्यसपछि आयो कि त्यो स्टोरी चाहिँ, स्टोरी फुल लेखिसकेको थियो उसले। त्यसपछि मैले त्यो स्टोरी पढेँ, त्यो साउन्ड टु इलेक्ट्रिसिटी भन्ने अब साइन्टिफिक आइडिया इटसेल्फ चाहिँ एकदमै स्ट्रङ छैन क्या त्यो, किन साउन्ड भनेको अलरेडी डिसिपेटिङ हुन्छ, मैले बोल्ने बित्तिकै त्यो सिद्धिएर जान्छ होइन। त्यो इन्टेन्सिटीले चाहिँ इलेक्ट्रिसिटी एकदम हाई स्केलको एनर्जी चाहिँ आउँदैन होइन। त्यसलाई चाहिँ अनि स्ट्रङ बनाउनलाई चाहिँ मैले चाहिँ अलिकति यो एयरपोर्ट सेटिङमा अलिक ठुलो जेट प्लेनको आवाज होइन, अथवा त्यो भाइब्रेसनको लेभलमा एकदम क्याप्चर गर्न सक्यो भने बल्ल हामीले चाहिँ युजेबल इलेक्ट्रिसिटी बनाउन सकिन्छ होला भनेर। अनि त्यो ठुलो मिल त्यहाँ स्टोरीमा पनि हामीले त्यो ठुलो मिल चलाउन हामी सकिन्न, तर एउटा दुइटा सिएफएल लाइट बाल्न सकिन्छ। त्यसलाई चाहिँ अलिकति भनौँ न क्रेडिबल बनाउनको लागि, अब विश्वासिलो बनाउनको लागि चाहिँ अलिकति चाहिँ त्यहाँबाट चाहिँ मैले सुरु गरेँ होइन, एज अ साइन्स कन्सल्टेन्ट। अनि हामीले त्यसलाई त हामीले गऱ्यौँ होइन, अब यो सर्किटहरू कसरी बनाउने यताउता त्यो कन्सल्टिङ त भयो, त्यो पार्ट भयो। तर फेरि हामीले चाहिँ त्यो फिल्मलाई प्रड्युस गर्ने हिसाबमा चाहिँ जाँदाखेरि चाहिँ हामीलाई अब मान्छेले चाहिँ अब ट्रेडिसनल प्रड्युसरकोमा लगेर सोद्धाखेरि चाहिँ अब नवीनले अब यसमा एउटा आइटम गीत राखौँ, यस्तो हिरोइन राखौँ, ऊ राखौँ, त्यस्तो खाले चाहिँ अब हामीलाई आयो क्या त्यो सजेसनहरू, यसलाई यसरी ट्विक गरौँ, यस्तो बनाऊँ भन्ने। अनि हाम्रो त फिल्म त्यस्तो खाले फिल्म थिएन नि त, अब हाम्रो फिल्म अलि अलि अर्कै खाले फिल्म हो, अनि यो यसरी त यो फिल्म बन्दैन, अब त्यसरी हामीले जान पनि सकिँदैन, यसको यो फिल्मको इन्टेन्टलाई लाइभ राख्ने हो भने त हामीले आफैले बनाउनु पर्छ भन्ने भयो क्या। अनि त्यसरी चाहिँ म one of the producer investor भनौँ, इन्भेस्टर चाहिँ त्यो फिल्ममा हुन पुगेँ। र त्यहाँ अरू चारजना मान्छेको लगानी हो, टाइम लगानीको हिसाबले नवीन पनि एउटा प्रड्युसरै मान्नु पऱ्यो होइन। अनि त्यसरी चाहिँ त्यो फिल्म बन्न पुग्यो र म त्यसरी चाहिँ जोडिएँ क्या त्यसमा चाहिँ।
फिल्मको कथा चाहिँ असाध्यै इन्ट्रेस्टिङ, मान्छेहरूलाई हेर्दा पनि त्यो नेपालमा पब्लिसिटी पुगेन होला अलिकति, त्यो हेर्दाखेरि त्यसको कथा नै असाध्यै धेरै त्यो रिलेभेन्ट लाग्ने पनि नलाग्ने पनि क्या। त्यो कस्तो भने अब हजुरको जस्तै एउटा कथामा के छ त्यहाँ भने साउन्डबाट बत्ती बाल्ने भनेर त्यो एउटा मिल चलाउनेदेखि लिएर एउटा घरमा बुढी आमाको घरमा लाइट बालिदिनेदेखि त्यो चिटिङ गरेर लाइट बालिदिनेदेखि अरू अरू कथा पनि बुनेर राखिरहेको छ त्यहाँ होइन।
हो।
त्यस्तो कथामा फिल्म बनाउने अनि त्यो पनि लगानी गर्ने भन्ने त त्यो त ठुलै आँट चाहिन्छ नि फेरि।
त्यो चाहिँ हाम्रो अब त्यो के भन्ने, अब मैले चाहिँ सुरुमा त्यो इन्भेस्ट गर्दाखेरि यो लगानी चाहिँ मैले उठाउँछु भनेर गरेकै होइन खास। म अनेस्टली आफूले भन्नुपर्दाखेरि चाहिँ अब फिल्मले वर्क गर्ला नगर्ला, तर हामीले एउटा गुड फिल्म दिने भन्ने मेरो चाहिँ इन्टेन्सन त्यो थियो। तर फिल्म बनाइसकेपछि अब त्यसबाट रिटर्न नलिउँ भन्ने त कसैलाई पनि लाग्दैन होइन। अब त्यो खास फिल्म it's त्यो साइन्स एलिमेन्ट बाहेक पनि त्यहाँ अलिकति मान्छेको हातमा इलेक्ट्रिसिटी आउने त्यो एलिमेन्टहरू पनि एड गरेको छ। अब त्यो कुरामा चाहिँ मेरो सुरुमा डिसएग्रिमेन्ट थियो डिरेक्टरसँग, यो एलिमेन्ट राख्यो भने त अलिकति भनौँ न अब स्टोरीबाट अलि अलि उता जान्छ कि भन्ने। तर त्यो पछि हाइन्डसाइटमा आएर हेर्दाखेरि चाहिँ त्यो राखेर राम्रै पनि गरियो, किनभने त्यसले पनि अलिकति मान्छेलाई एउटा क्युरियोसिटी होइन, बच्चाहरू त्यहाँ, किनभने हामीलाई याद छ सियाटल फिल्म फेस्टिभलमा चाहिँ हामी साउथ एसियन फिल्म फेस्टिभलमा हाम्रो चाहिँ स्ट्यान्डिङ ओभेसन पाएको थियो कि फिल्मले। हामी चाहिँ टक्क त्यहाँ त्यो सो रेड कार्पेटबाट चाहिँ हामी फर्स्ट होइन ओपनिङ फिल्म होइन, ओपनिङ फिल्म, अनि त्यसपछि त्यो फिल्म सिद्धिएपछि सबजनाले उठेर हामीलाई स्ट्यान्डिङ ओभेसन दिएपछि एउटा बच्चाले क्वेसन सोधेको क्या त्यो त्यहाँ चाहिँ हुन्छ नि, त्यो फिल्ममा त्यो एलिमेन्ट राखेर हामीले राम्रो गरेछौँ भने चाहिँ त्यो बच्चाको क्वेसन त्यो सुनेपछि मलाई फिल भयो क्या, त्यो उसले के भन्यो भने त्यो हातमा त्यसरी इलेक्ट्रिसिटी कसरी आउँछ भनेर सोधेँ क्या।
ए
अनि हामीले चाहिँ त्यो don't try it at home, यो चाहिँ फिक्सन हो भनेर भन्नु परेको थियो क्या। भनेपछि फिल्ममा तान्नको लागि चाहिँ मान्छेलाई डिफ्रेन्ट एलिमेन्ट राखेर होइन र त्यसलाई स्टोरीसँग जोड्न सक्यो भने चाहिँ राम्रो पनि हुने रहेछ।
ए
तर इन जेनरल त्यो फिल्म चाहिँ एउटा मान्छेले चाहिँ नेपालको first science film, science fiction film भन्छ। साइन्स फिक्सन होइन, त्यो सोसियल ड्रामा नै हो। तर त्यहाँ चाहिँ कस्तो हुन्छ, दुईवटा अन्डर ग्राड स्टुडेन्ट हामी आवाजबाट इलेक्ट्रिसिटी निकाल्छु भनेर आउँछ, अनि उनीहरूले समाजमा के फेस गर्छ, टिचरले उनीहरूलाई कस्तो सपोर्ट दिन सक्छ, सरकारले कस्तो दिन सक्छ, कस्तो च्यालेन्जेस छ नेपालमा इनोभेटिभ केही गर्नको लागि भन्ने हिसाबले एउटा सोसियल ड्रामा नै बनाएको हो हामीले बनाउनु चाहिँ।
नेपाल छोडेको 2002देखि अहिले लगभग 2000 हामी 25मा कुरा गर्दैछौँ भने कति वर्षको ग्याप भयो भनेपछि 22, 23 वर्षको ग्याप भयो होइन। 23 वर्षको ग्याप हुँदा पनि हजुरले त्यो नेपालको परिवेश, त्यहाँको त्यो कथा, त्यहाँको इन्भाइरोमेन्टलाई चाहिँ कथामा बुन्न सक्ने आधार चाहिँ कसरी बनाउनु भयो?
त्यो चाहिँ मैले भनिहालेँ, लेख्ने कथा त साथी त नेपालमै बस्छ नि त। ऊ डिरेक्टर चाहिँ मेरो मिडल स्कुलदेखिको साथी भए पनि होइन, 7-8 कक्षा त 6 कक्षादेखिको साथी हो होइन।
ए
ऊ चाहिँ नेपालै बस्छ, उसको मिडिया कम्पनी छ, ऊ डिरेक्टर हो होइन। उसले पहिला त्योभन्दा अगाडि सर्ट फिल्म पनि गरेको छ, धेरै एडभर्टिजमेन्ट फिल्महरू पनि बनाएको छ, अनि उसको स्टोरी हो होइन। अब म चाहिँ एउटा रिइन्फोर्सर जस्तै अब त्यो साइन्स एस्पेक्टलाई अलि स्ट्रङ बनाउने प्लस अनि लगानी गर्ने चाहिँ मेरो रोल हो क्या अब यहाँबाट।
ए
अनि त्यो फिल्म नेपालमा त्यति राम्रो हाम्रो बक्स अफिसमा त्यति गएन, हुन त नेपाल वाइड रिलिज भयो हुन चाहिँ, काठमाडौँको सर्टन हलमा चाहिँ 1-2 हप्ता पनि गयो क्यारे, तर हामीले त्यति राम्रो त्यहाँ पब्लिसिटी मार्केटिङ भएन। अनि त्यो त्यहाँ त्यति राम्रो वर्क नगरेपछि चाहिँ यहाँ चाहिँ सियाटल साउथ एसियन फिल्म फेस्टिभलमा ओपनिङ फिल्म भयो, बेस्ट फिल्म पनि हामीले जित्यौँ। त्यसपछि Chicago South Asian Film Festival गयो, Singapore South Asian Film Festival, अनि धेरैवटा फिल्म फेस्टिभलमा सेलेक्ट भयो। अनि इन्टरनेसनली चाहिँ हामीले जति अडियन्सलाई लिएर आयौँ त्यो एकदमै राम्रो रिसेप्सन छ फिल्मको चाहिँ। त्यस मेरो रोल चाहिँ स्टोरी, इन्भेस्टमेन्ट, स्टोरीको त्यो साइन्स एलिमेन्टलाई स्ट्रङ बनाउने, इन्भेस्टमेन्ट, अनि पछि नेपालमा त्यति राम्रो वर्क नगरेपछि इन्टरनेसनल सर्किटमा ल्याउने चाहिँ मेरो रोल हो त्यो।
नेपाली फिल्मको बारेमा अझै एक दुईवटा क्वेसन सोध्छु म हजुरलाई। नेपाली फिल्म चाहिँ हजुरले जसरी लगानी गर्नुभयो, जुन आधारले त्यो कथालाई मोडिफाई गरेर त्यसलाई बाहिर ल्याउनको लागि जति हेल्प गर्नुभयो, हजुरको हिसाबमा चाहिँ नेपाली फिल्ममा चाहिँ के हुन आवश्यक छ जस्तो लाग्छ अहिले आजको दिनमा चाहिँ?
मेरो विचारमा त सबभन्दा ठुलो कुरा भनेको अथेन्टिसिटी हुनुपर्छ क्या। अथेन्टिसिटी भनेको चाहिँ कस्तो भने म तपाईँलाई इक्जाम्पल दिन्छु। अब हामी नेपालमा बस्छौँ, पिज्जा बनाउनु त हामीलाई आउँछ होला नि, आउँछ नि, हामीले पनि मिठो पिज्जा बनाउँछ होला नि, तर नेपालको फिल्म भनेर चिनाउनलाई चाहिँ तपाईँ जस्तै फुड फेस्टिभलमा कहीँ कम्पिट गर्नु जानुभयो भने नेपालबाट बनाएर ल्याएको पिज्जा भन्यो भने त्यो कसैले पनि भाउ दिँदैन कि। पिज्जा भनेको इटालियन हो, इटलीबाट आउने कुरा हो जस्तो लाग्छ क्या मान्छेलाई। अब हामीले नेपालको फुड भनेर हामीले ल्याउनु छ भने हामीले चटाबरी ल्याउनु पऱ्यो, छोइला ल्याउनु पऱ्यो होइन, अब मोमो ल्याउनु पऱ्यो, मोमो पनि अझ कहीँबाट आएको होला नेपालमा। तर जस मैले भनेको हाम्रो आफ्नो स्टोरी, हाम्रो अथेन्टिक कुराहरूलाई हामीले ल्याउन सक्नु, पस्किन सक्नु पऱ्यो क्या होइन।
त्यसलाई चाहिँ मान्छेले ओहो यो भेरी इन्ट्रेस्टिङ भन्ने त्यो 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 खोज्छ क्या। त्यस्तो खाले चाहिँ हामीले पहिला बलिउडको पनि धेरै कपी गऱ्यौँ होइन, अब फर्मुलाइक फिल्ममा गयौँ। अहिले चाहिँ तर धेरै एकदमै राम्रो राम्रो स्टोरीहरू, नेपाली अथेन्टिक स्टोरीहरू आइरहेको छ, त्यो हुन एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो परिवेशको हाम्रो स्टोरी आउनु पऱ्यो कि होइन। हामीले अब त्यो बिजुली मेसिनमा पनि हामी भनिहाल्यौँ नि, साइन्टिफिकली त्यति स्ट्रङ ऊ नभए पनि सोसियली त के फेस गर्छ त्यो त एउटा सिम्बल पनि त हो नि त।
हजुरको सिर्जनाबाट अर्को एउटा अलि मिठो कथा, कविता, उपन्यास, सायरी के छ त्यो सुनौ न।
कैदीले भन्यो कहिले नखुल्ने ताला हो जिन्दगी, कैदीले भन्यो कहिले नखुल्ने ताला हो जिन्दगी, घाइतेले भन्यो ढाडमा रोप्या भाला हो जिन्दगी।
वाह वाह।
बुर्लुक उफ्रोँदै वयस्कले भन्यो भरभराउँदी युवतीको रातो गाला हो जिन्दगी, सकि नसकी वृद्धले भन्यो बुढ्यौलीले चाउरिएको छाला हो जिन्दगी।
वाह।
वितृष्णामा डुबेको जनताले भन्यो घुसिया नेताको भ्रष्ट चाला हो जिन्दगी, सन्तोषलाई सोद्धा सन्तोषले भन्यो साना साना खुसीले गाँस्ने माला हो जिन्दगी।
वाह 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 वाह। यहाँको कविताहरूमा घर शब्द बारम्बार आउँछ क्या।
हजुर।
तपाईँको लागि घर भन्नाले के के कुराले चाहिँ हजुरलाई घर बनाउँछ? के घर भनेको चाहिँ कस्तो? हजुरको हरेक प्राय सिर्जनाहरूमा चाहिँ मैले हेरेअनुसार चाहिँ घर शब्द चाहिँ प्राय रिपिटली आइराखेको हुन्छ क्या।
हजुर।
के घर शब्द हजुरको लागि घर भन्नाले के बनाउँछ, कसरी त्यसको सिर्जना गर्नुहुन्छ?
घर भन्ने अब मैले त्यसरी म आफैलाई थाहा छैन मैले घर त्यसरी युज गरेर रहेछु भनेर, अब तपाईँले नोटिस गर्नुभएको रहेछ होइन। सायद अब त्यो साइकोलोजिकल्ली पनि अब हामी विदेशमा बस्ने मान्छेलाई होइन, अब हामी आफ्नो घर आफ्नो देश छोडेर चाहिँ बाहिर आएछौँ होइन, अब त्यो सबकन्सियसली त्यो पर्ने होला क्या त्यो घर भन्ने चाहिँ। अनि घर भनेको अब जस्ट अब स्ट्रक्चर एउटा त्यो छत र ऊ मात्रै होइन, घर भनेको फ्यामिली मेम्बर हो, फ्यामिलीले मेम्बरले घर बनाउने हो होइन। फ्यामिली मेम्बरभित्रको एउटा सौहार्दता, एउटा बाई डिफल्ट हामीले चाहिँ पाएको एउटा चाहिँ के भन्छ अब भगवान्को देनले चाहिँ दिएको एउटा ऊ हो नि त, मेम्बरहरू हो नि त, सदस्यहरू हो नि त। अनि त्यही आउँछ मेरो माइन्डमा चाहिँ। अब सायद त्यो घर अब सबकन्सियसली अब पहिला हामी पहिला पाँचखालमा थियो, त्यसपछि काभ्रे के अरे यता काठमाडौँ आयो, काठमाडौँबाट यता आयो, यताबाट धेरैतिर गइयो। अनि त्यो एउटा पर्मानेन्ट एउटा बास एउटा घर नभएको हुनाले नि त्यो मान्छेमा त्यो पनि एउटा नोस्टाल्जिक ऊ पनि सबकन्सियसली आउने होला, त्यही होला जस्तो लाग्छ।
हजुरको सिर्जनाको बारेमा अझै अलिकति सोध्न मलाई, यो अल्टिमेट आकाश भन्ने हामीसँग बुक यहाँ दाइले गर्नुभएको बुक पनि छ। यो अल्टिमेट आकाशका पात्रहरू चाहिँ हजुरका आफ्नै पात्र हुन् कि आफ्नै जीवनको भोगाई हो कि हजुरले कसैको राख्नु भएको हो कि के हो, त्योमा अलिकति जाउँ न।
हजुर। होइन, यहाँ त अब आफ्नो एक्सपिरियन्स त डान्समा लाग्छ सबै। एउटा राइटरको चाहिँ कुनै पनि writer is sum total of their experiences के, उसले जति एक्सपिरियन्स गरेको छ, जति मान्छे देखाएको छ, जति अब्जर्भ गरेको छ, जति लेसन गरेको छ, त्यो नै ऊ थ्रुबाट आउने हो जस्तो लाग्छ होइन। अब यसमा सबै मेरो आएको छ, म मान्दिनँ होइन। यो किताब पढ्यो भने धेरै मान्छेले चाहिँ यो किताब पढ्यो भने यो मेरो स्टोरी भन्न ठान्छन्, तर म जस्तो हजारौँ स्टुडेन्टहरू छ क्या, अनि त्यो स्टुडेन्टले पढ्यो भने चाहिँ उसले उसको स्टोरी भन्न ठान्छ कि। जस्तै यसको एउटा रिभ्यूमा एकजना विस्कन्सिनमै एउटा भाइले यसको रिभ्यू लेखाएको छ क्या एमाजोनमा, उसलाई चाहिँ यो पढ्दा उसको स्टोरी जस्तो लाग्यो अरे क्या होइन। अनि सायद त्यही नै होला। अब मेरो पनि छ, मेरो एक्सपिरियन्स पनि छ, र मैले देखेको धेरै मान्छेहरूकोलाई चाहिँ जोडेर बनाइएको स्टोरी हो क्या यो चाहिँ। त्यही भएर अब यो यसमा चाहिँ त्यही अब एउटा नेपालबाट आउने म जस्तो स्टुडेन्टले के फेस गर्छ त यहाँ पढ्ने क्रममा अमेरिकामा त्यो स्ट्रगल फेजमा उसले के अब के के थ्रुबाट जानु पर्यो भन्ने कुरा नै बढी देखाइएको लेखिएको छ। त्यो नै मैले डकुमेन्ट गर्न खोजेको पनि त्यही हो, मेरो टाइममा आउने स्टुडेन्टहरूले के भोगे त भन्ने हो होइन। यसमा मेरो पनि अलिअलि पर्या होला, अरू कोहीले भोगेको कुराहरू पर्या होला, मैले देखेको मैले सुनेको त्यो सबै कुराको सम्मिश्रण हो यो।
मैले चाहिँ अहिलेसम्म जति क्वेसन सोधेँ त्यो मेरो आफ्नो भन्दा नि पब्लिकको भ्यू थियो क्या।
हजुर।
पब्लिकको भ्यू, पब्लिकले जसले चाहिँ हजुरलाई फलो गर्नुहुन्छ, हजुरका बुकहरू पढ्नु भएको छ होइन, र हजुरको जस्तो जिन्दगी बाँचिरहनु भएको छ, उहाँहरूका क्वेसन थिए होइन।
हजुर।
अब सोध्ने क्वेसन चाहिँ मेरो आफ्नो है, म आफूलाई मन लागेको चाहिँ
हजुर। हजुर।
मैले हजुरको बारेमा अनेस्टली है, मेरो मनभित्रबाट भन्नुपर्दा चाहिँ जबसम्म मैले हजुरको बारेमा त्यो रिसर्च गर्न थाल्ने त्यतिखेर मात्रै हजुरको बारेमा हजुरका किताबहरू कथाहरू कतै कतै सुने होला, तर मान्छे त्यो व्यक्तिमा कसले लेखेको भन्दा पनि त्यसले त्यो सिर्जना कस्तो छ भन्नेमा जान्छ नि त होइन, भ्युवरको अथवा रिडरको चाहिँ। मेरो पनि त्यहीतिर गएको खासमा। तर हजुरको यो बुकहरू पढिसकेपछि मैले जुन विषयमा हजुरसँग बहस गर्न खोजिरहेको थिएँ त्योभन्दा मलाई अझ धेरै बाहिरको जान्न खोजेको चाहिँ यो साहित्यको बारेमा अनि हजुरको आफ्नो ब्याकग्राउन्ड, जुन मेरो आफ्नै च्यानलको नामै नेपाल रुट्स, हाम्रो आफ्नो माटो खोज्ने, आफ्नो जरा खोज्ने भएको हुनाले त्योतिर जाने भयो। हजुरले मलाई असाध्यै प्राउड लागेको, हजुरसँग कुरा गर्न मन लागेको विषय चाहिँ हजुरले बाहिरै बसेर पनि नेपालको धेरै सेवा गरिरहनु भएको छ आफ्नो आफ्नो बुकहरू मार्फत, आफ्नो सिर्जना मार्फत। तर यहीँ बसेर पनि नेपाललाई झल्को दिने गरी नेपाली बच्चाहरूलाई चाहिँ नेपाली भाषा कक्षा सिकाउँदै हुनुहुन्छ क्या। योभन्दा पहिला बस्दा पनि गरिरहेको थिएँ भन्नुभएको थियो, त्यो त मलाई खासै आइडिया छैन, तर यहाँ बस्दा पनि त्यसलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ। नेपालप्रति यति धेरै माया चाहिँ किन?
अब माया त किन भन्ने, त्यो त नेचुरली आउने जस्तो लाग्छ होइन। हामी जन्मेको ठाउँ अब जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी होइन। जन्मभूमि अब हामी यदि सायद हाम्रो सबै कुरा जन्मभूमिमै हामी मजाले फक्रिन फुल्न पाउने भए सायद हामी यहाँ आउँदै आउँदैन थियौँ होइन। अब यहाँ आएपछि पनि हामीले जुन माटोबाट हामीले जुन भाषा सिक्यौँ, हाम्रो साहित्य सिक्यौँ हामीले, अब भनौँ न हाम्रो त दर्शनहरूदेखि लिएर धेरै अगाडि छ अब होइन। एटलिस्ट तपाईँको फिलोसफिकली त धेरै अगाडि छ नि। अब हामीले मेटेरियली हामीले त्यो साइन्स एप्लाईहरू गर्नु नसके पनि अब त्यो कुराहरू त हाम्रो बच्चाहरू पनि सिकुन् अब होइन, त्यो नबिर्सिउन्, त्यो रुट नबिर्सिउन् भन्ने हिसाबले नै हो मेन त। अनि अब त्यसमा अब हाम्रो बच्चाहरू सानो हुँदाखेरि, ग्रो अप हुँदाखेरि उनीहरूलाई एउटा अर्को डिमेन्सन पनि थपिदिउँ, एउटा ल्याङ्ग्वेज होइन। अब उनीहरूले चाह्यो भने भोलि अब उनीहरू हामीले अलिकति मात्रै उसमा हालिदिने हो, उनीहरूलाई देखाइदिने हो बाटो होइन। त्यसपछि उनीहरू इन्ट्रेस्ट भयो भने त उनीहरूले भोलि जति पनि सिक्न सक्छन्। अनि हामीले दिने एक्सपोजर चाहिँ दिउँ भन्ने हिसाबले मात्रै सोचेको हो होइन। अब पहिला उता विस्कन्सिन हुँदा पनि हामी त्यहाँको साथीहरूले नै नेपाली कक्षा सञ्चालन गर्नुभएको थियो, हामी गइन्थ्यो, पार्टिसिपेन्ट होइन्थ्यो। अब यहाँ आएपछि त्यो थिएन, त्यो नभएपछि त्यो अब थिएन भनेर चुप लाएर बस्नुभन्दा हामी आफैले केही सुरु गरौँ होइन, त्यसपछि थपिँदै आउनुहुन्छ होला भन्ने हिसाबले हामीले सुरु गरे हो होइन।
अनि भयो पनि सफल।
सफल पनि भइरहेछ, अहिलेसम्म चाहिँ कन्टिन्यू भएको छ, 2 वर्ष जति भयो। अब एउटा दुईवटा फ्यामिलीबाट 4वटा अब 5वटा, इन सम टोटल 5-7वटा फ्यामिली चाहिँ आइसक्नु भएको छ। तर अहिले चाहिँ कन्टिन्युस 4वटा फ्यामिली चाहिँ रेगुलर आउनुहुन्छ।
त्यसमा लगभग 12-15 जना बच्चाहरू नेपाली भाषा कक्षा सिक्नुहुन्छ प्रत्येक सन्डे।
हजुर।
हामी बस्ने ठाउँ चाहिँ सेन्ट्रल भ्याली लिभरमोरमा।
हजुर, हामी यहाँ
क्लास सुरु हुने चाहिँ चल्ने चाहिँ ट्रेसीमा।
ट्रेसीमा हामी बस्ने चाहिँ लिभरमोरमा, म चाहिँ हामीले अहिले यहाँ कुरा गरिरहेको ठाउँ, तर हामी चाहिँ ट्रेसी जान्छौँ एभ्री सन्डे चाहिँ।
नेपाली कम्युनिटीको बारेमा हजुरले त त्यो एडभोकेट पनि गरिरहनु भएको छ मान्छेहरूलाई, अनि त्योमा पनि कुनै कुनै ठाउँमा त इन्भल्भ पनि हुनुभएको छ होइन। नेपाली कम्युनिटीको अवस्था कस्तो छ विस्कन्सिनमा पनि कुरा गर्न मिल्छ, यहाँको पनि गर्न मिल्छ होइन।
हजुर,
हजुरले नेपाली कम्युनिटीको इटसेल्फ कस्तो देख्नु भएको छ भविष्य, र कस्तो छ, कस्तो चल्दैछ, त्यसरी जाऊँ न।
म त एकदम राम्रो देख्छु नेपाली कम्युनिटीहरू। अब अहिले नेपालबाट छोडेर आए पनि सानो सानो नेपाल सबै ठाउँ बनाउनु भएको छ कि सबै नेपाली कम्युनिटीहरूले। नेपाली कम्युनिटीहरू एकदमै एकदमै राम्रो, हाम्रो कल्चर एकदम राम्रो छ क्या नेपालको भनेपछि एकदम चाँडो क्लोज भइहाल्ने, हेल्प गरिहाल्ने होइन। अब हाम्रो आफ्नो एउटै मात्र मैले नेपाली कम्युनिटीहरूमा देखेको भनेको चाहिँ यो नेपालको पुरानो यो पार्टीको कार्यकर्ताहरू जस्तो त्यो भएर यो संस्थाहरूमा चाहिँ यो र त्यो भनेर एकदम त्यो एउटा चाहिँ एकदम विकृत कल्चर चाहिँ काहीँ काहीँ चाहिँ म देखाएको छु होइन। त्यो मान्छेलाई चाहिँ त्यो के भन्छ डिभाइड गर्ने होइन, अब त्यो पार्टीको उसमा लिएर त्यो एनआरएन यस्तो भन्ने के भन्ने होइन। अब त्यस उनीहरूको एसेन्समा त उनीहरूले राम्रै गर्न खोजेका हुन्, तर त्यो कारणहरूले चाहिँ अलिकति त्यो सङ्घ संस्थाहरूप्रति चाहिँ अलिक नराम्रो परेको छ। तर लोकल लेभलमा सबै नेपालीहरू संस्थाहरू एकदमै स्ट्रङ, राम्रो होइन, एकअर्कालाई हेल्प गर्ने, अनि सबै क्लोज हुने होइन। अब अनि फेरि हाम्रो अहिले यस्तो भएको छ कि जहाँ पनि हामी पुगेका छौँ क्या, जहाँ पनि हाम्रो एक्सेस छ। अनि हाम्रो सेकेन्ड जेनेरेसनहरू राम्रो राम्रो गरिरहेको होइन, रोबोटिक्सदेखि लिएर अब कम्पनीहरूमा, हेल्थ केयर फिल्डमादेखि लिएर धेरै राम्रो देख्छु म त नेपाली कम्युनिटीको। त्यो एउटा नेपालले प्राउड गर्नुपर्ने कुरा पनि हो क्या त्यो।
त्यो बारेमा आउँदै थिएँ, ठ्याक्क हजुरले जोडिहाल्नुभयो, म पनि त्यहाँ जोडिहाल्छु। जस्तै एनआरएनएको चाहिँ असाध्यै धेरै विवाद हुन त हामीलाई चाहिन पनि चाहिने संस्था हो होइन, तर असाध्यै धेरै राजनीति हुने, असाध्यै धेरै नेपाल छोडेर पनि असाध्यै धेरै लड्ने क्या, त्यो एउटाले अर्काप्रति चाहिँ असाध्यै आफ्नो त्यो बानी व्यवहार देखाएको हो कि त्यो बानी नै त्यस्तै लाग्यो हो नेपालीहरूको कि असाध्यै धेरै झगडा गर्ने क्या।
हजुर हजुर। हजुर।
अनि एनआरएनएकै पनि अब त चुनाव आउँदैछ, झन् धेरै चहल पहल देखिरहनु भयो होला हामी अहिलेको समयमा।
हजुर।
त्यहाँ चाहिँ आउँदै थिएँ म, त्यो चाहिँ के राम्रो हो त्यो नेपालीहरूले गर्ने व्यवहार?
अब त्यो त राम्रो होइन किनभने अब एनआरएन भनेकै खास नेपाल छोडिसकेको मान्छे नेपालीहरूको लागि रिप्रेजेन्ट गर्ने हो क्या। त्यो मान्छेहरूको नेपालको पार्टीसँग कनेक्सन हुनु भनेको त त्यो त टोटल्ली रङ हो नि होइन। त्यो पार्टीकोसँग नेपालमा अलरेडी फेल्ड, आफूले नेपाललाई बनाउन नसकेको पार्टीहरूसँग जोडिएर यहाँको एनआरएनहरू चाहिँ राजनीति गर्नु भनेको त्यो जति अब नराम्रो के हुन्छ भनौँ न। नेपाल बाहिर आइसकेको नेपालीहरूको हक हितको लागि प्योरली यहीँ भएर सोच्ने हो नि त। अब यहाँ चाहिँ मैले धेरै जस्तो के छ नि, यो एनआरएन भनेर उता पनि मिल्यो भने सांसद लड्ने गएर केही चान्स पाइहाल्छ कि भन्ने त्यस्तो स्वार्थ भएको मान्छेहरूले चाहिँ एनआरएनए म एनआरएनए अभियन्ता भन्दै अनि त्यहाँको नेताको मान्छेहरूलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ अलि सहज गराइदिने, आफू जाँदाखेरि त्यहाँ एक दुईवटा फोटो खिच्ने अनि एक्सेस बढाउने, अलिकति बिजनेस बढाउने, त्यस्तो हिसाबले चाहिँ युज गरेको देख्छु क्या म। त्यो चाहिँ प्योर एनआरएनको हितको लागि काम हुँदैन, त्यस्तो चाहिँ एकदम बन्द गर्नुपर्छ, त्यो चाहिँ मलाई ठिक लाग्दैन।
त्यसो भए हजुरको आफ्नो विचारमा एनआरएनएले गर्नै पर्ने एक दुईवटा काम भन्नु नि त।
एनआरएनले गर्नै पर्ने भनेको चाहिँ सके अब अहिलेसम्म उनीहरूले जति भने पनि त्यो दिन सकेको छैन क्या। अब अहिले पनि हामीलाई डुअल सिटिजनसिप दिएको छैन नि त। हाम्रो मैले नै अब गएर अङ्गीकृत नागरिकता लिएँ होइन, अब मलाई अब भिसा लाउनु पर्छ होइन। कुनै पनि नागरिकता दिइसक्यो भनेपछि भिसा लाउने भने नागरिक हुन्छ त? हुँदैन नि त।
त्यही त।
भिसा लाउनु पर्ने भनेपछि तपाईँ नागरिक हुनु भएन क्या अब होइन। अब ग्रिन कार्डै दियो भने नि भिसा त लाउनु पर्दैन यहाँ होइन।
होइन, त्योभन्दा पनि अझ पहिल्यै त हामीले बाहिर बस्ने मान्छेहरूले नेपालको नागरिकता लिइसकेपछि उनीहरूले त्यागेको होइन नि त।
त्यो त होइन।
उनीहरूले त्यो त्यागेर पो अङ्गीकृत ल्याउने हो त, उनीहरूसँग त अलरेडी नागरिकता छ होइन। त्यो चाहिँ क्यान्सल नगर्ने भन्ने पो हुने हो कि हजुरको विचारमा के हो?
त्यो नहुनु, क्यान्सल नहुने भन्नु हुनुपर्ने हो क्या खास चाहिँ, किनभने डुअल सिटिजनसिप राख्न दिनुपर्ने हो क्या। अरू अरू कन्ट्रीले दिन्छ, हाम्रो कन्ट्रीले चाहिँ यता लिइसकेको छ भने त्यसलाई नदिने भनेको छ क्या।
अब हजुरले भने यो कुरा सुनेर नेपालमा जतिजना बस्नुहुन्छ उहाँहरूलाई असाध्यै धेरै रिस उठ्छ।
हजुर।
किन उठ्छ भने कन्ट्रोभर्सी पनि हुनसक्छ। नेपालमा बाहिर बस्ने नेपालको नागरिकता लिन्छु भन्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर हरेक सामाजिक सञ्जालमा हरेक दिन देखिन्छ होइन। यो कारण के हो, यसले के फाइदा गर्छ नेपाललाई, त्यो पनि भनिदिनु न।
अब यस्तो लाग्छ मलाई चाहिँ होइन, उहाँहरूको इन्ट्रेस्ट कति कुरामा अब हामीले गएर उहाँहरू त्यहाँ बसेको त्यहीँ मेहनत गर्नेहरूलाई हामीले असर नहुने गरी त्यो प्रावधान गर्न सकिन्छ। किनभने हामी यहाँको पनि सुविधा लिने अनि उहाँको पनि कुरामा कम्पिट गर्ने, त्यही रिसोर्समा कम्पिट गर्दाखेरि चाहिँ त्यहीँ बस्नेहरूको लागि त त्यति जस्टिस हुँदैन। त्यो चाहिँ लजिकलै छ कुराहरू होइन। त्यही भएर सर्टेन कुराहरूमा अब यति वर्ष नेपालै बसेको हुनु पनि त्यस्तो क्राइटेरिया बनाएर त्यो त्यहाँको मान्छेहरूलाई चाहिँ प्रोटेक्ट गर्न सकिन्छ होइन। तर हामीलाई त्यो एक्सेस सजिलो भयो भने चाहिँ हामीले नेचुरली अब हामी भोलि अमेरिका आयो, हामीलाई नेपालमा भिसा लाउनु पर्ने अनि नेपाल जाने बित्तिकै अनेक दुःख दिने, ए यो बाहिरबाट आएर छ भने त्यो भयो भने हामीले जान मन लाग्दैन क्या होइन। अब त्यस्तो कुराहरूमा सहज भयो भने चाहिँ हामीले यहाँ कमाएको रिसोर्सहरू त्यहाँ लगिन्छ, लगानी गरिन्छ होइन, त्यो विश्वासको वातावरण हुन्छ होइन। हामीले अब एकदमै धेरै ल्याउँछु म त भन्न सक्दिनँ, तर अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि धेरै बाहिर हुन्छन् क्या नेपालीहरू। अनि त्यो त थोरै थोरै गर्दाखेरि पनि धेरै हुन्छ। अब त अहिले त 1/3 अफ नेपालको पपुलेसन त बाहिरै हुनुहुन्छ भनिन्छ होइन। अनि त्यो पपुलेसनलाई चाहिँ अब झन् सजिलो बनाइदिने होइन, आओस् welcome गर्ने भन्दा झन् अब अनवेलकमिङ तरिकाले चाहिँ ब्युरोक्रेटिक बनाउने, दुःख दिने भयो भने त अब राम्रो, त्यो चाहिँ दूर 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 तरिका चाहिँ जस्तो लाग्दैन।
मैले एउटा रिसर्च गरेको थिएँ कि ठ्याक्कै अहिलेको नेपालको अवस्था जस्तो छ, योभन्दा 50 वर्ष अगाडि फिलिपिन्समा ठ्याक्कै त्यस्तै रहेछ।
त्यहाँ चाहिँ बाहिर जाने भित्र आउन चाहिँ त्यो गाह्रो गाह्रै, अनि अहिले नेपालको जस्तो अवस्था छ त्यस्तो। अनि त्यहाँको पोलिसी बनाउने पोलिसी मेकरहरूले के गरे भने डबल सिटिजन राख्न पाउने प्रावधान लिए होइन। अनि त्यसपछि त्यस लगत्त चाहिँ के भयो भने अमेरिकामा बस्ने अथवा विश्वका जहाँसुकै ठाउँमा फिलिपिनोहरू गएका छन्, तिनीहरूले चाहिँ त्यहाँ प्रपर्टी बनाउन थाले, त्यहाँ किन्न थाले, यहाँको पैसा त्यहाँ जान थाले, त्यहाँ लगानी गर्न थाले होइन। अनि अहिले चाहिँ लगभग 80% फिलिपिनोहरू जो बाहिर छन् उनीहरूको प्रपर्टी फिलिपिन्समा छ। अनि त्यसपछि उनीहरूले यहाँबाट लगानी गरेर त्यहाँका मान्छेहरूलाई रोजगारी दिएर देशलाई चाहिँ त्यसले अलिकति आर्थिक रूपमा चाहिँ अलिक उन्नत बनाउन चाहिँ धेरै सहयोग गरेको छ भन्ने एउटा रिपोर्ट पढाएको थिएँ कि मैले। सायद त्यो हाम्रो देशसँग पनि इन्भल्भ अथवा लागु हुन्छ होला त्यो गऱ्यो भने सायद।
मलाई चाहिँ जहाँसम्म लाग्छ कुनै पनि देशको रिसोर्स भनेकै उसको पपुलेसन हो, उसको म्यान पावर हो होइन। अब एउटा यहाँ पनि एउटा सिटीले अर्को सिटीबाट मान्छे आओस् भनेर कति सुविधाहरू दिइरहेको हुन्छ होइन। यहाँ पनि त्यही त हो नि, इकोनोमिक ग्रोथ हुनु भनेकै स्केल गर्नको लागि त पपुलेसन चाहिन्छ, एक्टिभिटी चाहिन्छ, बिजनेस चाहिन्छ, ट्याक्स तिर्नुपर्छ होइन, त्यसबाट कलेक्ट हुने हो। अब हाम्रो चाहिँ कस्तो भने गइरहेको मान्छेलाई रोक्न नसक्ने होइन। अब फ्याक्ट त त्यो हो नि, अब दोष दिन पायो भने दोष दिनु मात्रै खोजे होइन कि रियालिटी हेर्दाखेरि त त्यही देखिन्छ नि त होइन। एभ्री मान्छे अब 10+2 पढेपछि त बाहिर जान खोजिरहेछ होइन, विदेशी जान खोजिरहेछन् होइन। नेपालमा अपर्च्युनिटी दिन नसकेर रोक्न नसकेको त हो नि त होइन।
त्यही त।
अब त्यो रोक्न नसकेको मात्रै हो र भुटानी बनाएर नि पठाउने, भिजिट भिसा गरेर पनि पठाउने, यो त दोष दिन थाल्यो भने त धेरै कुरा निकाल्न पर्ने हुन्छ होइन। अब गइसकेकोलाई पनि आउने वातावरण, ब्याक आउने वातावरण त्यो नगरिदिने हो भने त हामी त बिस्तारै विस्थापित हुने हो। अब त्यहाँ अरू कोही आउँछ, अरूले इन्फ्लेटेड गर्छ, उनीहरूलाई चाहिँ फेरि नागरिकता सहज बनाइदिने, बेचिदिने भन्छन्। अब हामीले त सुनेको हो है, हामीले त त्यसरी फ्याट्ट भन्न पनि भएन, अब भेरिफाइड हुनु पऱ्यो। अनि त्यस्तो हो नि त। अब त्यो फ्युचरमा त अब जस्तो नेपाल थियो त्यस्तो नेपाल रहिरहला जस्तो लाग्दैन क्या हामीले सोच्दाखेरि चाहिँ, हामीले देख्दाखेरि चाहिँ।
अब म अन्त्य अन्त्यमा छु दाइ, मलाई यो अहिले हामीले गरेको जति कुराहरू छन् यो यहीँ क्लोज गरेर अन्त्यमा हजुरको सिर्जनाबाट अझ फेरि एउटा अलि मिठो मन्त्रमुग्ध त्यो शब्दहरू सुनौ अनि त्यसपछि बिदा हौँ।
हस्, पहिलो भेटमै उनीसँग खुल्न पुगेछु, थाहै नपाई उनलाई मनमा हुल्न पुगेछु। पहिलो भेटमै उनीसँग खुल्न पुगेछु, थाहै नपाई उनलाई मनमा हुल्न पुगेछु। सपना कि विपना हो होस गुमाएर मात्रै उनकै वरिपरि डुल्न पुगेछु।
वाह
उनी भइन् पराई अनि गइन् धेरै टाढा, अझै पनि उनकै यादमा झुल्न पुगेछु। दिन हप्ता वर्ष महिना वर्ष दशक बिते पनि सम्झी सम्झी आफूलाई नै भुल्न पुगेछु। उनी एक गुलाब थिइन्, म एक काँडा, कुर्दा कुर्दा काँडा पनि फुल्न पुगेछु।
वाह। हस् दाइ, हजुरले यो समय उपलब्ध गराउनु भयो। हजुरका आफ्नो यो रचनाको बारेमा, हजुरले सञ्चालन गर्नुभएको नेपाली भाषा कक्षाको बारेमा र यहाँको आफ्नो जीवनीको बारेमा पनि अलिकति बुझ्ने मौका पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै
हेर्ने दर्शकलाई केही भन्नु छ अन्त्यमा भने भन्न सक्नुहुन्छ।
हेर्ने दर्शकहरूलाई पनि thank you, यदि तपाईँ अहिलेसम्म पनि लिसन गरिरहनु भएको छ भने। त्यही हो, अब अरू त के भन्नु, हामी अब मलाई एउटै कुरा, हाम्रो यहाँ सङ्घ संस्थाहरू चलाउने नेपालीहरूलाई चाहिँ हाम्रो नेपालसँग जोडिएर राजनीति चाहिँ नगर्नलाई चाहिँ विनम्र अनुरोध गर्दछु। हामी नेपालीहरू, यहाँ बस्ने नेपालीहरूको हकहितको लागि प्योरली एउटा हामी नेपाली दाजुभाइहरू सबै एउटा मेलमिलापको हिसाबले जाउँ भन्ने नै म सोच्छु। किनभने हामी उहाँदेखि चाहिँ यहाँ छोडेर आउनु परेको छ होइन। अब यहाँबाट पनि उहीँ राम्रो गर्न नसकेको चाहिँ पार्टीहरू उहाँहरूले उता उता बनाउनुहुन्छ, हामीले यता हाम्रो त्यो सोचौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
एउटा अन्त्यमा मैले एउटा जोडिहालेँ, एकजना यस्तै फिल्मकर्मी नै हुनुहुन्छ क्या अरे, उहाँको नाम बिर्सेँ मैले ठ्याक्कै, भर्खर भर्खर धेरै रिसेन्टली नै, धेरै पहिला नै होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने नेपालीहरूले चाहिँ आफ्नो देश त परको कुरा, आफ्नो छोराछोरी बाआमा गाउँ सबै छोड्न रेडी भएर देशै छोडेर बाहिर जान्छन् रे, तर त्यो आफूले काम गरेको पार्टी चाहिँ छोड्दैनन् रे क्या।
ए
त्यो भन्नुभएको थियो, मलाई असाध्यै चित्त बुझाएको थियो क्या। किन भन्दा जहाँ गए पनि नेपालीहरूले म फलानु म फलानु भनेर त्यो नाम तोकेर पार्टीमा बस्ने हुन्छ नि विदेश गएर पनि, त्योले चाहिँ मलाई असाध्यै चित्त बुझाएको थियो क्या।
त्यही त, हजुर।
अहिले हजुरले भनेको कुराले पनि मलाई ठ्याक्कै त्यो याद आयो, त्यो जोडिहालेँ मैले अन्त्यमा।
त्यो सही भन्नुभयो उहाँले, धेरै मिठो लाग्यो मलाई। त्यो त्यस्तो चाहिँ अलिअलि देखिया छ कि यता पनि यहाँको संस्थाहरूको राजनीति देख्दाखेरि हामी त्यस्तो हुनु जरुरी छैन क्या।
त्यही त। हस् दाइ, हस्, हामी यहीँ अन्त्य गरौँ है त। हस्, नमस्कार।
नमस्ते।